फाइनली साथीहरू, अहिले चाहिँ हामी पुल पारी भन्दा यहाँ आइसक्यो होइन, हेर्न सक्नुहुनेछ। सो अब सम्पूर्ण आर्टिस्टहरू अब यहाँ बसेर अब हाम्रो के कार्य होइन, सो अब हामी चाहिँ त्यो कार्य चाहिँ गर्नेछौँ होइन।
म हिजो परिबन्धमा परेकी थिएँ। चुपचाप तिमीलाई लागेका दोषहरू सहिरहेँ, तर आज सबै बन्धनबाट मुक्त भएर आएकी छु।
मलाई आफूबाट अलग
मलाई आफूबाट अलग नपार राज।
मलाई छोडेर
मलाई छोडेर गयो भने फर्किँदा तिमीले लास भेट्नेछौ।
मेरो लास मान्छेले मान्छेलाई नै निस्वार्थ र चोखो माया लगाउँदा,
मान्छेले मान्छेलाई नै चोखो र निस्वार्थ माया लगाउँदा षड्यन्त्र रचिएको।
यो जातित्व व्यवस्थाकै कारण समाजबाट बहिष्कृत हुनुपर्ने,
समाजबाट बहिष्कृत हुनुपर्ने।
हे भगवान, यो दिनको अन्त्य कहिले हुनेछ, कहिले?
त्यस्तै हुन्छ त नि, यस दुःख लागेको छैन। त्यही भएर एकचोटि मैले अब क्लास पछि आफ्नो पढाइ सक्यो भने म काठमाडौँ गएर अरू एक दुई वर्ष एक्टिङ क्लासको कोर्स लिएर त पढ्छु पढ्छु साँच्चै भने।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, वास्तवमा चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म कुसमा जाँदैछु। आज म कुसमा के को लागि जाँदैछु है त, अब हाम्रो 26 गते सुनाखारी भन्ने सिरियलको सुटिङ हुँदैछ कि हो, त्यसैको लागि आज चाहिँ म 26 गते सुटिङ छ होइन। अनि आज चाहिँ म अर्जुन सरले के भन्नुभएको थियो कि रिलेसन कि के भन्नुभएको थियो होइन, अब वहीँ गएर थाहा हुनेछ होइन। त्यही भएर चाहिँ अब सुटिङको लागि हिँडेको भन्दा पनि फरक पर्दैन। तर आज चाहिँ हामीहरूले एक्टिङ क्लासहरू 2-3 दिन एक्टिङ क्लास लिएर 26 गते सुटिङ गर्ने हाम्रो निर्णय हो होइन। सो अब चाहिँ त्यही हो, म जस्तो केटाहरू हुनुहुन्छ भने सपोर्ट गर्नु पऱ्यो केटा हो होइन। अनि आमा बुबा ताता अग्रज मान्छे हुनुहुन्छ भने अब तपाईँहरूको जस्तै छोरा सम्झेर एकदम सपोर्ट गर्नु पऱ्यो होइन। त्यही हो, अरू त के भनौँ र होइन। ल अब चाहिँ म डाइरेक्टली तपाईँहरूलाई कुसमा गएर भेट्ने। फाइनली साथीहरू, अहिले चाहिँ म टोखा थरोमा आइसकेको छु होइन। सो अब चाहिँ म जाने भनेको चाहिँ उ त्यो पारीको डाँडो छ नि, यो पारीको यो घरै घर भयो जस्तो देखिन्छ नि उता हो, म जाने भनेको चाहिँ त्यही नै हो। त्यो साथीहरू, आज फर्स्ट डे भएर होला होइन, अलि मलाई हतार कसरी दिने होला, कसरी के गर्ने होला भनेर एकदम के एक्साइटेड, एकदम मनमा डर पैदा भएको छ कि होइन। सो हे उपरवाले, मैले त्यो एक्टिङ क्लास छ भने मान्छेहरूको अगाडि एक्टिङ गर्दाखेरि मलाई त्यस्तो डर पैदा नहोस्, लाज शरम नहोस् है प्लिज। म एकदम हिम्मतका साथ दिन सक्ने भएको प्लिज। ओके त्यो अहिले चाहिँ होइन म चौर आइसकेको छु होइन, सक्नुहुनेछ चौरको भ्यू। सो अब चाहिँ यहाँदेखिबाट कुसमा जानलाई समथिङ अब हिँडेर जाने हो भने त्यस्तै 30-35 मिनट लाग्छ। म चाहिँ आज केबलबाट जानेछु होइन। सो अब केबलबाट जाने भएको कारणले चाहिँ आज छिटो नै पुग्छु कि, किनकि फर्स्ट डेमा चाहिँ अब छिटै पुग्नु पऱ्यो होइन। त्यही भएर चाहिँ भोलिबाट चाहिँ अलि चाँडै हिँडेर अनि टाढा कहीँतिर घुम्न जानु पर्ला, किनकि आफूलाई पैसा जोगाउनु छ। अब हामी मिडल क्लास फ्यामिलीबाट जन्म लिएपछि अलिकति पैसा जोगाउँ भन्ने हुन्छ क्या। साथीहरू, म जाने भनेको त्यो सहरमा हो क्या होइन। सो अहिले चाहिँ म केबलमा आइसकेँ होइन। सो केबल यहीँ छ होइन, जुन यो झुप्रो देख्नुभएको छ नि, हो अब चाहिँ जाने चाहिँ त्यहाँबाट अब केबल कारको टिकट काटेर म जानुपर्ने हुन्छ है त। साथीहरू, अहिले चाहिँ मैले टिकट काटेर चाहिँ अब म के अरे केबलमा जानेछु है त।
एक्लै गयो कि छोरी लिएर? एक्लै त गङ्गाले ल दाइ छिटो स्टार्ट भन्नु त खोइ त नि त्यो आफूलाई एक्टर पनि
के दिन बनाउँछ?
हेलो, कहाँ छौ? छिटो भान्नी छौ त, कति छिटो दगुरी छौ त?
यति आमा त लुरी।
के हो र, पारी छौ कि वारी नै छौ त? ए, पुलमा हिँड्दैछौ? भान्जी लिएर आएको र? कसलाई छोड्यौ त?
फाइनली साथीहरू, अहिले चाहिँ म कुस्माको पारी आइसकेँ होइन। मैले दाइलाई फोन गरेको थिएँ होइन, दाइ कहाँ हो, म कुस्माको केवल घाटको पारीमा आइसकेँ भने होइन। अनि दाइले शहीद बोर्डिङ कहाँ हो भनेर भन्नुभएको थिएन। अब चाहिँ म त्यतै सोध्दै जान्छु है त। फाइनली साथीहरू, अहिले चाहिँ होइन म यो बाटो चाहिँ शहीद बोर्डिङतिर लाग्दैछु होइन। सो यसरी सोध्दै सोध्दै जानुपर्ने क्या, किनभने नचिने ठाउँ भनेपछि। सो मैले है शहीद बोर्डिङको ठाउँ यति थाहा सोधेँ, यस्तो सोद्धा सोद्धा हैरान कि जब त्यो बाटो आउँछ नि त्यो ठाउँमा सोध्छु, नत्र अरू पछि सोध्दिनँ। ए आम्मा आम्मा, शहीद बोर्डिङ सोद्धा सोद्धा म त हैरानै भएँ यार। छ्या सो छ्या। फाइनल्ली साथीहरू, अहिले चाहिँ म कुस्मा आएर पनि उहाँहरूसँग भेट भएर पनि होइन, सो खुसी लाग्यो। सो हेर्न सक्नुहुन्छ, राष्ट्रिय लोकतान्त्रिक दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्यालय समिति पर्वत भनेर चाहिँ यहाँ लेखेको रहेछ। सो यही नै हो अफिस होइन। सो अब कस्तो भयो भने म त एकदम एक्साइटेड भएको छु कि अब कस्तो भने अब मभन्दा अग्रज दिदीहरू, अब म जस्ताको यङ स्टाइलका दिदीहरू साथीहरू आउनुभएको छ, एकदम खुसी लागेको छ कि ठुलो मान्छेहरूसँग भेट्दा खुसी लाग्यो होइन। अघि मैले तपाईँहरूलाई त्यो क्लिप्स देखाउँछु भन्थेँ, बट देखाउन सकेन, किनकि अब ठुला ठुलो अग्रज मान्छे हुनुहुन्छ अनि मान्छेहरूसँग अलिक यस्तो म टाढा हेरेको अलिक सुरुमा लाज हुन्छ क्या होइन। सो त्यही भएर चाहिँ मलाई त्यो लाज पैदा भएर पनि अलिक मैले तपाईँहरूलाई त्यो उहाँ ठुलो ठुलो कलाकारहरूसँग अनि म जस्तो कलाकार साथीहरूसँग त्यो क्लिप्सहरू देखाउनु पाइनँ होइन। सो एकदम म एक्साइटेड छु होइन। सो अब सही ठाउँमा आए जस्तो लाग्छ कि आए जस्तो लागेको छ कि मलाई अहिले। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी होइन अफिसबाट चाहिँ अहिले चाहिँ हामी त्यो रिहर्सल गर्ने ठाउँमा चाहिँ जाँदैछौँ होइन। सो हेर्न सक्नुहुनेछ, यहाँ तिनजना हुनुहुन्छ होइन। अब तपाईँहरूलाई के कस्तो हुन्छ होइन, अब सकेसम्म त्यो पनि प्रयास गर्नेछु होइन, क्लिप्सहरू पनि होइन। सो त्यही हो, हेर्न सक्नुहुनेछ उहाँहरू हुनुहुन्छ। अनि टोटल्ली कलाकारहरू 25जना। अनि यसको बारेमा चाहिँ म तपाईँहरूलाई अहिले भन्छु है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी पुरा आर्टिस्ट भएर चाहिँ जुन यो अघिको मान्छे हुनुहुन्छ नि, अनि जुन मेरो पछिको अलि अब पछि कता आउँदै हुनुहुन्छ नि, सो उहाँ पछि आउँदै हुनुहुन्छ नि त। हामी यी सब आर्टिस्ट होइन, अब हामीले के गर्न लागेको त होइन, अब हामीले के काम आँट्न लागेको त होइन। सो अब हामी चाहिँ त्यसैको कार्यको लागि चाहिँ हामी अघिको आर्टिस्ट र पछाडिको आर्टिस्ट चाहिँ अब हामीले जे काम गर्न लागेको त्यो काम चाहिँ अब देखाउनेछु होइन। सो मेरो यो फर्स्ट टाइम हो होइन, त्यही भएर चाहिँ अलिक कस्तो म एकदम नर्भस नर्भस छु कि, किनकि मलाई अलिक कस्तो एकदम मेरो मनमा डर पैदा छ, लाज पैदा छ, अलिक कस्तो के मुटु कस्तो हुन्छ नि त, त्यस्तै त्यस्तै फिल भएको छ कि मलाई। सो म भगवान्सँग यो प्रार्थना गर्छु कि भगवान्, मैले जे काम आँट्न लागेको होइन त्यो काम चाहिँ एकदम धैर्यपूर्वकले एकदम मन एकदम के अब म अब त्यो मेरो मनमा लाज डर छ नि त, त्यसलाई हटाएर एकदम म कन्फिडेन्सको साथले त्यो काम गर्न सकौँ भन्न चाहन्छु भगवान्, please God bless you. So अब चाहिँ हामी तपाईँहरूलाई वहीँ गएर देखाउनेछौँ है त, अब जे काम आँट्न लाग्यो भने है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी पुल पारी भन्दा यहाँ आइसक्यो होइन, हेर्न सक्नुहुनेछ। सो अब सम्पूर्ण आर्टिस्टहरू अब यहाँ बसेर अब हाम्रो के कार्य होइन, सो अब हामी चाहिँ त्यो कार्य चाहिँ गर्नेछौँ होइन। सो हेर्न सक्नुहुनेछ, पुरा सम्पूर्ण आर्टिस्टहरू यहाँ हुनुहुन्छ होइन, हेर्न सक्नुहुनेछ।
बादलले बोकेर
बाहुलीबाट
यता बिजी र बादल उठाएर लिएर गयो।
बाँदर त आउन के गर्छन् त्यो मन्दिरबाट
बस दाइ।
आउँछ नि।
हजुर दाइ, पहिलाको च्यानल के भयो र अहिलेको यो च्यानल यार, यो च्यानलमा एकदम के डेली रूपमा फोकस भएर काम गर्नुपर्ने छ क्या।
त्यहीँदेखि देखिएको।
सो अब हाम्रो जुन कार्य होइन, अब त्यही कार्यहरू चाहिँ हजुरहरूलाई देखाउने छु होइन। सो अब पहिला त्योभन्दा अघि चाहिँ के के हुन्छ सो हेर्नुहोस् भन्नुहोस्।
कतिचोटि कसले गरेर बसिएछ र।
मिठो त गम्नु भयो ऊ भएन।
हेर त गयो दिदीलाई नि ढोका निदा भनेको होइन, तेरो उठाएर जगाइदिएको।
त्यो त नन्न नन्न भाउजू।
त्यो के हुन्छ क्या?
त्यो तरिका त हिजोदेखि कन्टिन्यू छ। के हुँदैछ, त्यसमा के छ निष्कर्षण चाहिँ?
साथीहरू, मैले चाहिँ त्यहाँ सुनेअनुसार स्क्रिप्टमा मेरो रोल क्यारेक्टर चाहिँ मिठ्यो भन्ने रह्यो होइन। सो म चाहिँ अहिले यहाँ टोयलेट पिसाब फेर्न आएको होइन। सो एकदम भाग्यमानी ठानेको छु र आफूलाई आफूलाई। ए
त्यसबाट है। 3, 2, 1 and go.
यता तिमी जाऊ, के गर्ने, हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ।
राज, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। म पनि तिमीसँगै जान्छु। म हिजो परिबन्धमा परेकी थिएँ। चुपचाप तिमीलाई लागेका दोषहरू सहिरहेँ, तर आज सबै बन्धनबाट मुक्त भएर आएकी छु।
मलाई आफूबाट अलग
मलाई आफूबाट अलग नपार राज।
मलाई छोडेर
मलाई छोडेर गयो भने फर्किँदा मेरो तिमीले लास भेट्नेछौ।
मेरो लास मान्छेले मान्छेलाई नै निस्वार्थ र चोखो माया लगाउँदा,
मान्छेले मान्छेलाई नै चोखो र निस्वार्थ माया लगाउँदा षड्यन्त्र रचिएको।
यो जातित्व व्यवस्थाकै कारण समाजबाट बहिष्कृत हुनुपर्ने,
समाजबाट बहिष्कृत हुनुपर्ने।
हे भगवान, यो दिनको अन्त्य कहिले हुनेछ, कहिले?
हे भगवान, यो दिनको अन्त्य कहिले हुनेछ, कहिले?
लास्टको गरौँ त। यतापट्टि। हे भगवान,
हे भगवान। म अलि हात पनि अब म त्यसो फिलिङ
लास्टको मात्र।
फाइनली साथीहरू, अहिले चाहिँ मैले आफूले आज दिनभरि जे काम गर्नुपर्ने हो त्यो काम भ्याएर चाहिँ अहिले चाहिँ म घर फर्किँदैछु होइन। सो आज दिनभरिको अनुभव कस्तो भयो भन्दाखेरि मैले त्यो एक्ट गरेकोबाट चाहिँ म मेरो त्यो क्लिप्स देखाउन पाइनँ होइन, किनकि मैले आज सकिनँ, किनकि मलाई कस्तो अब फर्स्ट टाइम आएको छु होइन। अनि त्यही भएर चाहिँ अलि मलाई कस्तो अप्ठ्यारो, अलि नर्भस लाग्यो कि होइन। अनि त्यो भएपछि मलाई कस्तो बोल्न अप्ठ्यारो लाग्यो, अनि मेरो सबै कुरामा कमजोरी भयो क्या। अब के त्यसमा न मेरो हावभाव मिलो, न मेरो एक्सप्रेसन मिलो, न मेरो भोइस मिलो, न मेरो केही मिलो, मेरो कुनै मिलेन कि। गाउँघरमा गर्थेँ होइन, सबैले प्रशंसा गर्थे। गाउँघरमा फेरि एकदम के फ्री भएर गर्थेँ क्या। अब मान्छेहरूको त्यहाँ त्यत्रो मान्छेहरूको माझ गर्दाखेरि अलिक डर पैदा भएन। भगवान्लाई डर पैदा नहोस् भनेर भनेको, एकदम डर पैदै भइदियो होइन। अनि अर्को कुरा चाहिँ के भयो भने, अब चाहिँ 26 गतेबाट सुटिङ, तर मेरो रोल चाहिँ अलि छोटो मिठो पऱ्यो त। अब केही भएन, अब के हाल्दैन होइन। त्यही अब आफूले गर्न नसकेपछि त्यस्तै हुन्छ त नि, यस दुःख लागेको छैन। त्यही भएर एकचोटि मैले अब क्लास पछि आफ्नो पढाइ सक्यो भने म काठमाडौँ गएर अरू 1-2 वर्ष एक्टिङ क्लासको कोर्स लिएर त पढ्छु पढ्छु साँच्चै भने। ल, म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु है त। Okay, love you everyone, bye.